चितवनमा पुरुषको भन्दा महिलाको नाममा जग्गाको कारोबार बढी भएको देखिएको मालपोत कार्यालय चितवनले जानकारी दिएको छ। कार्यालयको तथ्याङ्क अनुसार चितवनमा गत आर्थिक वर्षमा भएको कुल लिखत पारितमा महिलाको नाममा बढी लिखत पारित भएका छन्। चितवनमा गत आर्थिक वर्ष २०७२/७३ मा ४३,१५० लिखत पारित भएका थिए। मालपोत कार्यालय चितवनले दिएको जानकारी अनुसार चितवनमा जग्गाको पारित भएको लिखत मध्ये महिलाको नाममा २७,२६७ लिखत रहेको छ। चितवनमा पुरुषको नाममा १५,८८३ वटा लिखत पारित हुँदा महिलाको नाममा २७,००० भन्दा बढी लिखत पारित भएको मालपोत कार्यालय चितवनका सूचना अधिकारी एवं मालपोत अधिकृत हरिकृष्ण सुवेदीले जानकारी दिनुभयो। त्यसैगरी चितवनको ग्रामीण क्षेत्रमा महिलाको नाममा २,०४६ र सहरी क्षेत्रमा २५,२२१ लिखत पारित भएका छन्। जग्गाको किनबेच बापत मालपोत कार्यालय चितवनले गत वर्ष १ अर्ब १८ करोड ३९ लाख २० हजार रुपियाँ राजस्व सङ्कलन गरेको सुवेदीले जानकारी दिनुभयो। महिलाको नाममा जग्गा पास गर्दा 25% र एकल महिलाको नाममा 35% राजस्व छुट हुने भएकाले पनि महिलाको नाममा जग्गा दर्ता गर्ने परिपाटी बढेको सुवेदीको भनाइ छ। पछिल्लो समय पुरुषहरू विदेशिने र महिलाहरूमा समेत सशक्तिकरण जागेका कारण महिलाको नाममा जग्गाको कारोबार बढी भएको सुवेदी बताउनुहुन्छ। यसैबीच मालपोत कार्यालय चितवनले सेवाग्राहीलाई थप सुविधा प्रदान गर्ने उद्देश्यले मालपोतको रजिस्ट्रेसन अनलाइन मार्फत नै गर्दै आएको छ। गत आर्थिक वर्ष २०७२/७३ को चैत महिनाबाट सुरु भएको अनलाइन रजिस्ट्रेसन सुरुमा 4वटा गाविसका लागि सुरु गरिए पनि साउनको दोस्रो हप्तासम्म 12वटा गाविसका लागि सेवा प्रदान गरिएको छ। न्युज 24 का लागि चितवनबाट टिभी जर्नलिस्ट राजेन्द्र आचार्यको रिपोर्ट।